यतिखेर संसद भवनलाई घेरा गर्दै तपाईँ हेर्न सक्नुहुन्छ, अलमोस्ट ब्रिच गरिसकेका छन्। यो टावरमा त नेपाली युवाहरू छिरिसकेका छन् र यहाँ हेर्ने हो भने यहाँ पनि दुलो पारिसकेका छन्। अब भने छिर्न मान्छेहरू भित्र छिरिसकेका छन्, देख्न सक्छु म युथहरू। र त्यस्तै यतापट्टिको गेटहरूबाट पनि छिर्ने बाटो बनाइसकेका छन्। यहाँनिर गेट पुरै भाँचिसकेको छ। त्यस्तै हामी हेर्न सक्छौँ यो मेन द्वारलाई त पुरै घेरा गरिसकेको छ, पुलिसले असुल ग्यासहरू प्रयोग गरिसकेको छ। त्यस्तै अर्को गेटलाई पनि, उत्तरतिरको गेटलाई पनि प्रोटेस्टरहरूले घेरिसकेका छन्। के आज हामी नेपालको संसद पनि इन्डोनेसियाको संसद जस्तै आगो बलेको देख्न सक्छौँ त? आउनुहोस् मसँगै।
यति बेला संसद भवन कब्जा गरिसकेको छ युवा पुस्ताले। तपाईँ देख्न सक्नुहुन्छ यति बेला युवा पुस्ता संसद भवनभित्र प्रवेश गरिसकेको अवस्था। गणतन्त्र सिद्धियो भन्दै युवाहरू नारा लगाइरहेका छन् भने सयौंको सङ्ख्यामा यति बेला संसद भवनभित्र प्रवेश गरिसकेका छन्।
छातीमा गोली लागेछ, हेर्नु, छातीमा गोली लागेर। छातीमा गोली लागेछ त्यही नै।
यो चाहिँ बेसी नै भयो कि यिनीहरूले यस्तो त गर्नु नहुने थियो।
सायद नयाँ मानिसहरूमा भएको यो पछिल्लो समयमा सबैभन्दा ठुलो सभा होला यो। हामी घरको छतबाट हेर्दै गरेको देख्न सक्छौँ। सबैतिर आन्दोलन दुईतिरबाट आएको छ, एक तिनकुनेतिरबाट पनि अहिलेको आन्दोलन आउँदैछ र यता बानेश्वर साइडतिरबाट पनि जाँदैछ। हेर्नुहोस् यो अवस्था के हुन्छ, धेरै नै गाह्रो अवस्था छ। अश्रु ग्यासहरू प्रहार भएको भएछ। पर प्रहरीको हो कि आर्मीको हेलिकप्टर पनि कुद्दैछ जस्तो छ। हेर्नुहोस्, सायदै यो पछिल्लो समयमा सबैभन्दा ठुलो आन्दोलन होला भन्ने लाग्छ मलाई। यो बिआइसिसीको गेट कमजोर भए छिर्नै सक्छ आज टोली।
हेर्नुहोस्,